आज मैले हड्डीको रस बनाएको छु थुक्पाको लागि र त्यहाँ भकभक पाकिराखेको छ र यता मैले स्पेगेटी बोइल गर्दैछु साथीहरू। म चाहिँ यसमा अलिअलि बन्दा माथिबाट राखेर अनि धनिया राखेर यसरी मैले, किनभने पहिला त बन्दा पनि काँचो राख्थेँ माथिबाट, आज चाहिँ अलिअलि यसमै मिक्स गरेर बनाउनु पर्यो भनेर यसरी। ल, यो रेडी भयो। यो तातोले बन्दालाई चाहिँ पकाउँछ, धेरै पकाउनु पर्दैन, त्यो रसले नै पकाउने छ। म चाहिँ खानाको लागि तयार गर्न लागेको है साथीहरू। त्यस्तै खलाएँ भाँडाबाट। अब चाहिँ खाने ठाउँमा भेटौँला साथीहरू। हेलो, हाई, नमस्ते, तपाईँहरूलाई मेरो मिठो मुखबाङमा स्वागत छ। फेरि आज मैले थुक्पा लिएर आएको छु, मटन ग्रेभी, मटन सुपसँग थुक्पा। र मैले काँक्रा लिएको छु, धनियाँ, प्याज, कागती र नेपाली स्टाइलको एकदम पिरो काँक्रासँग खानाको लागि। आशा छ तपाईँ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। मैले चाहिँ आज फेरि थुक्पा खान मन लाग्यो, त्यही भएर थुक्पा लिएर आएको छु। आशा छ तपाईँ सबैजना आरामै हुनुहुन्छ होला। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, please like, share, subscribe and comment, okay. अब म खान सुरु गर्छु है साथीहरू। यो चाहिँ टिनको भाँडा हो कि टिनको बोल। अलि आज चाहिँ गार्डनमा बसेर खानु पर्ला भनेको, अलिअलि सिमसिम सिमसिम पानी परेछ कि, त्यही भएर भित्रै बसेर खान लाग्यो। मैले चाहिँ यो काँक्राको पिराको लागि जिरा भुटेर हरियो खुर्सानी र लसुन मजाले खर्सो खर्सो गरेर पिसेको हेर्नु त, यो खुर्सानीको च्याक्लै छ अझै पनि।
मिठो साथीहरू। तपाईहरुले काँक्रोसँग पिरो मनपर्छ भने जिरा अलिअलि भुट्नु र जिरालाई भुटेर लसुन खुर्सानी नुन मात्रै राखेर पिसेर खानु त यस्तो मिठो हुन्छ। गाउँघरको स्टाइल कागतीको रस। काँक्रो र पिरो खाँदाखेरि बालकपनको याद आयो, किनभने हामी साथी ग्रुप हुन्थ्यौँ अनि हामीले प्लान बनाउने क्या, आज तैँले पिरो ल्याइ अनि म चाहिँ कागती ल्याउँछु कि चाहिँ निबुवा ल्याउँछु अनि हाफ छुट्टीमा चाहिँ खाने भनेर प्लान बनाएर हामीले खान्थ्यौँ त्यस्तरी नै। अनि याद आयो कि आज।
अनि काँचो मेवा पिरो पनि मिठो हुन्थ्यो, सानो सानोमा त खाइन्थ्यो साथीहरू मिलेर, आफ्नो घरमा नभए नि अरूको घरमा गएर चोरेर खाइन्थ्यो। हो। किनभने म चाहिँ लेक साइडमा जन्मेको हो नि त, त्यो सबै आर्मी ब्यारेकहरू त पहिला हामी सानो सानोमा त कति अम्बा खान जाने, त्यहाँ आँपहरू खान जाने गर्थ्यौँ। अहिले त सबै चेन्ज भयो नि त है, सबै होटलै होटल जतासुकै। पहिला त त्यस्तो थिएन। 1 रुपियाँ लिएर गयो स्कुल जाँदाखेरि हाफ छुट्टीको लागि, 1 रुपियाँको त 4वटा ढुम्री, 4वटा अम्बा, एक प्लेट तरकारी त्यस्तो आउँथ्यो। अहिले त कहाँ आउनु है, 1 रुपियाँको त केही पनि आउँदैन अहिले त। Pardon me. Pardon me. साथीहरू, मैले हात युज गरेँ हड्डीको लागि।
कहिलेकाहीँ मेरो ठुलो छोरालाई बाबु आऊ मसँग मुकबाङ गरौँ भन्यो भने मान्दैनन्, म एक्लै। हड्डी मात्रै होला। घाँटी कराएको। यो हड्डीहरूबाट कस्तो मिठो रस आउँछ है। Pardon me. आज फेरि मकैको भात र दही खाने भनेर प्लान गरेको थिएँ, फेरि भयो होस् आज चाहिँ थुक्पा खानु पर्यो भनेर आँखामै गयो।
साथीहरू माफ गर्नु है, मलाई खोकी लाग्यो। सरी। कस्तो अँध्यारो भयो साथीहरू, पानी पर्न लाग्यो, ठुलो पानी पर्छ होला। अन्त म सबै यस्तरी पिउँछु है। फेरि कस्तो भाँडा घोप्टो पारेर खायो नभन्नु होला साथीहरू, अब चम्चाले खायो भने त टाइम लाग्छ नि त है। यस्तो सानो सानो हड्डी क्या। हेर्नु साथीहरू, खाइसकेँ। मसँग दुईवटा अप्सन थियो, मकैको भात खाने कि थुक्पा खाने भनेर, तर मैले थुक्पा चुज गरेँ। तर एकदम मिठो भयो साथीहरू। र थोरै पिरो पनि बाँकी रह्यो। काँक्रा चाहिँ सबै खाएँ। हुन्छ साथीहरू, तपाईँहरूसँग बिदा हुन्छु। कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला साथीहरू। र thank you for watching my video. Bye, see you.